काठमाडौँको धापासीमा पहिरो ढल्यो एउटा ट्रान्सफर्मर र 6वटा पोल। स्पेनबाट कुलमानको सन्देश, सही नेतृत्व नहुँदासम्म देश अघि बढ्दैन। भियतनामी उपराष्ट्रपतिलाई नेपाली सेनाको गार्ड अफ अनर। उत्पीडित वर्गका लागि काम गर्न सकेन, सम्झौता गर्नु पर्यो, अध्यक्ष दाहाल। शङ्कर पोखरेल विरुद्ध लगातार व्यङ्ग्यबाण कस्दै भीम रावल। विपिनको रिहाईका लागि सरकारले कुनै कसर बाँकी राखेको छैन, प्रधानमन्त्री केपी शर्मा ओली। राष्ट्रिय सभामा माओवादी सांसदले भनिन्, चीन भारत विरुद्ध युद्ध लड्न तयार रहौं। शङ्करको दावी, प्रचण्डले देश डुबाउँदै थिए, अब चिन्ता गर्नु पर्दैन। उपेन्द्र यादवको प्रश्न, नेपालमा कहाँ छ संघीयता, यो त नक्कली संघीयता हो। अब हामीले देश बनाउँछु भनेर लागेका नवजवानलाई प्रेरित गर्नुपर्छ, महामन्त्री थापा। सरकार अधिनायकवादतिर उन्मुख छ, अग्नि सापकोटा। गौर हत्याकाण्डबारे माओवादी घेराबन्दीमा पारेर सामूहिक हत्या गर्न पाइँदैन। गो ब्याक भन्दै भारतीय दूतावास अगाडि प्रदर्शनमा उत्रिए विद्यार्थी। र अन्तिम समाचार रहनेछ, जेलेन्स्कीसँग वार्ताको टेबलमा बस्न ट्रम्पले पुटिनलाई दिए 2 साताको अल्टिमेटम। अब सुन्नुहोस् समाचार विस्तारमा। शुक्रबारको अविरल वर्षाका कारण टोखा नगरपालिका 4 धापासी लामपाखा चोकमा पहिरो गएको छ। पहिरोका कारण सडक पूर्ण रूपमा बन्द भएको छ भने पहिरोले एउटा ट्रान्सफर्मर सहित 6वटा पोल ढाल्दा सो क्षेत्रमा हिजोदेखि विद्युत आपूर्ति बन्द भएको छ। शुक्रबार 3:30 बजेतिर पहिरो गएको स्थानीयले बताएका छन्। ओडाले पार्क निर्माण गरेको सो लामपाखामा कमसल निर्माण काम गरिएको कारण पहिरो आएको स्थानीयले बताएका छन्। कुनै पनि मानवीय क्षति नभएको र सो पहिरोसँगै रुख ढल्दा सेलबरीमा सामान्य क्षति पुगेको छ। युरोप भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा राजनीति सही नभएसम्म मुलुकले अघि बढ्न नसक्ने बताएका छन्। एनआरएनए क्षेत्रीय समिति कोस्टाब्लाङ्का र नेपाल समाज एसोसिएसन कोस्टाब्लाङ्काद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा बोल्दै घिसिङले नेपालको समग्र रूपान्तरणका लागि सही राजनीतिक नेतृत्व आवश्यक रहेको बताएका छन्। उनले विदेशमा रहेका नेपालीलाई नेपाल फर्काउन र छिटो आर्थिक परिवर्तन गर्न नीति र नेतृत्वमा व्यापक सुधार आवश्यक भएको पनि जोड दिएका छन्। घिसिङले भने, सही नेतृत्व नहुँदासम्म देश अगाडि बढ्न सक्दैन। उनले थपे, अहिले देशभरि झण्डै हरेक घरमा बत्ती पुगेको छ, तर बत्तीको उज्यालोले मात्रै पुग्दैन, देशभित्र हरेक क्षेत्र उज्यालो हुनुपर्छ। सुशासन कायम गर्न, रोजगारीको सिर्जना गर्न र नेपालको समृद्धिको खाका कोर्न उज्यालो नेपाल अभियान सुरु गरिएको हो। उनले सबै राजनीतिक दलभित्र र बाहिर स्वदेश वा विदेशमा रहेका नेपाली मिलेर राम्रो नेतृत्व जन्माउनु पर्नेमा जोड दिएका छन्। उनले आफ्नो कार्यकालका उपलब्धिहरू साझा गर्दै भने, म प्राधिकरणमा आउँदा कुल विद्युत उत्पादन 800 मेगावाट थियो, अहिले झण्डै 4000 मेगावाट पुगेको छ। 5 गुणा बढी उत्पादन भइसकेको छ र हजारौं मेगावाटका परियोजनाहरू निर्माणाधीन छन्। वार्षिक 25 अर्ब रुपियाँ महसुल उठाइरहेका छौं। प्राधिकरणलाई आर्थिक रूपमा सबल बनायो। आम जनताको सहयोगले र देश विदेशबाट प्राप्त समर्थनका लागि म सधैँभरि आभारी छु। भियतनामकी उपराष्ट्रपति भो तिम आन्हवा जुआन 3 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुगेकी छिन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवको निमन्त्रणामा आएकी उनको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। उपराष्ट्रपति सुवानलाई विमानस्थलको अति विशिष्ट कक्षमा परराष्ट्र मन्त्री डाक्टर आजु राणा देउबा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले स्वागत गरेका हुन्। उपराष्ट्रपति सुवानको सम्मानमा नेपाली सेनाले गार्ड अफ अनर पनि प्रदान गरेको छ। भ्रमणका क्रममा उनले उपराष्ट्रपति यादवसँग द्वैपक्षीय वार्ता गर्नेछिन् भने राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। यो भ्रमणले नेपाल र भियतनाम बीचको कूटनीतिक सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा लिइएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पीडित सबै वर्ग र जातिको अधिकारका लागि आफ्नो पार्टीले लडिरहने बताएका छन्। शुक्रबार लमजुङको विशेषर नगरपालिका 7मा तामाङ सांस्कृतिक भवन र संग्रहालयको उद्घाटन कार्यक्रममा उनले समाजको तल्लो तहका जनताको पक्षमा निरन्तर लागिरहने बताएका हुन्। अध्यक्ष दाहालले भने, सबै उत्पीडित वर्ग, जाति, समुदायले जुन स्तरको पहिचान र अधिकार पाउनुपर्ने हो, संविधानमा हामीले त्यो ठाउँमा पुर्याउन सकेनौं। हामी कहीँ न कहीँ केही न केही विषयमा सम्झौता गर्नु पर्यो। हामीले त्यतिबेलै भनेका थियौं, सहमतिमा संविधान सभा घोषणा भए पनि सो वर्ग र जातिका हक अधिकार पूर्ण रूपमा प्राप्त नहुन्जेल हाम्रो आन्दोलन जारी रहनेछ। अध्यक्ष दाहालले तराई र मध्य पहाडी लोकमार्गमा अभियान सञ्चालन गरेर कास्कीमा रोकेको उल्लेख गर्दै यही महिनाको तेस्रो हप्तादेखि पुनः अभियान सुरु गरिने बताएका छन्। तामाङ सांस्कृतिक भवन र संग्रहालयको उद्घाटनसँगै लमजुङमा तामाङ समुदायको हकहित स्थापित गर्न र जनजातिका पक्षमा देशभर बलियो सन्देश प्रवाह गर्न सफल भएको उनले बताएका छन्।
नेकपा एमाले पार्टीबाट निष्कासित गरेपछि भीम रावलले नयाँ पार्टी खोल्ने उद्घोष गर्दै केही गतिविधि गरेका थिए। राष्ट्रवादी पार्टी खोल्ने प्रयास गरेका रावलले त्यसमा राजावादी शक्तिसँग पनि केही कसरत गरेका थिए। उनको त्यो प्रयासलाई उनी राजावादी हुन लागेको समेत टिप्पणी भइरहेको थियो। तर रावलले जनस्तरबाट अपेक्षा गरे अनुसार सहयोग पाएनन्। कुनै सुदूरपश्चिम एमालेमा एक क्षेत्र उनको पकड थियो, तर उनलाई पार्टीबाट निष्कासित गर्दा पनि गृह प्रदेशका एमाले नेता कार्यकर्ताबाट कुनै सहयोग मिलेन। हुँदाहुँदा गृह जिल्ला अछाममा समेत उनले सोचे जस्तो अवस्था देखेनन्। त्यसपछि उनको दल खोल्ने निर्णय तत्कालका लागि सामसुम बनेको देखियो। यसरी दलविहीन रहेका रावल स्वाभाविक रूपमा प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति बढी आक्रामक सुनिन्छन्। सामाजिक सञ्जालमा समेत उनको व्यङ्ग्य बाणले ओलीलाई निशाना बनाइरहेको हुन्छ। यस्तोमा पछिल्लो समय रावलको निशाना ओलीसँगै एमाले महासचिव शङ्कर पोखरेलतिर पनि सोझिन थालेको छ। सोझिन मात्रै होइन, पछिल्लो समय अझ झन बढी नै रावलको निशानामा पोखरेल पर्न थालेका छन्। शनिबार बिहान मात्रै एक्समा रावलको एक ट्विट आएको छ, जसले प्रष्ट पोखरेललाई नै निशाना बनाएको छ। पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा भनेर शनिबार बिहान मात्रै अभिव्यक्ति दिएका थिए। त्यसैको खण्डनमा रावलले शनिबार लेखेका छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा, तर गणतन्त्र र संवैधानिक प्रणालीको विरुद्धमा सक्रिय नेतासँग चुनावी र सरकार गठबन्धन गर्नु प्रजातन्त्र बलियो बनाउने काम रे। साथै कांग्रेस सभापति देउवाका गल्ती निजका नभई वर्तमान अवस्थाका हुन् रे। त्यसपछि रावलले झोले नेताको भनाई भनेर पोखरेललाई निशाना बनाएका छन्। उनले यसअघि पनि पछिल्ला अभिव्यक्तिमा पोखरेललाई निशाना बनाउँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले इजरायलमा हमास समूहद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको सकुशल रिहाईका लागि सरकारले हरसम्भव प्रयास गरिरहेको बताएका छन्। शनिबार विपिनकी आमा पद्मा र बहिनी पुष्पालाई इजरायलबाट फर्केपछि प्रधानमन्त्री ओलीसँग भेट गराएका थिए। जस पश्चात उनले सामाजिक सञ्जाल मार्फत सरकारले हरसम्भव प्रयास गरिरहेको बताएका छन्। विपिनको रिहाईका पहलका लागि सरकारले कुनै पनि कसर बाँकी राखेको छैन, भेटवार्तापछि प्रधानमन्त्री केपी शर्मा ओलीले भने। विपिनको परिवारले इजरायल भ्रमणका क्रममा त्यहाँका राष्ट्रपति र संसदका अध्यक्षसँग भेटवार्ता गरेका थिए। उक्त भेटवार्ता विपिनको रिहाईको पहललाई थप सशक्त बनाउने उद्देश्यले नेपाली दूतावासको समन्वयमा आयोजना गरिएको थियो। विपिनकी आमा र बहिनी उनको रिहाईका लागि आग्रह र अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्न इजरायली सरकारको निम्तोमा त्यहाँ पुगेका थिए। उनीहरूले इजरायली राष्ट्रपति आइज्याक हर्जोग र अन्य उच्च अधिकारीहरूसँग भेट गरी विपिनको अवस्थाबारे जानकारी गराउँदै रिहाईका लागि अपील गरेका थिए। कञ्चनपुरका विपिन कृषि अध्ययनका लागि इजरायल पुगेका थिए। सन् 2023 अक्टोबर 7 मा हमासले गरेको आक्रमणमा अन्य 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो भने जोशीलाई बन्धक बनाइएको थियो। त्यसयता उनको अवस्था अज्ञात रहेको छ। उनको परिवार र नेपाल सरकार उनको शीघ्र र सुरक्षित रिहाईका लागि निरन्तर प्रयासरत छन्। चीन र भारतको हेपाहा प्रविधि विरुद्ध नेपालीले युद्ध लड्न पनि तयार रहनुपर्ने कुरा राष्ट्रिय सभामा उठेको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले यस्तो कुरा उठाएकी हुन्। हात्तीसँग लड्नुपर्ने पनि लडौँला, हात्ती से लड जाएगी चिन्टीको टोली तयारी गर्नु सांसद चन्दले भनेकी छन्। कूटनीतिक पहल तपाईँहरूले पुग्दैन भने नडराउनुहोला, म त जनयुद्ध लडेको मान्छे हो, ट्रेनिङ प्राप्त हो, यद्यपि आफूले यसो भन्दा आइजा दुई दुई हात गरौं भनेर भनिहाल्न नखोजेको उनले बताइन्। मूल जोर त हामीले कूटनीतिक प्रयास गर्ने हो, उनले भनिन्। आफू लिपुलेक, कालापानी र लिम्पियाधुराको भूगोलबाट राष्ट्रिय सभाको प्रतिनिधि रहेको भन्दै दुई छिमेकीहरूको नेपाललाई बाइपास गरेर अर्को सम्झौता गम्भीरतापूर्वक लिन सदनको र सरकारको ध्यान आकर्षण गराइन्। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा लिपुलेक पासको नाकाबाट व्यापार गर्ने पुनः सम्झौता भएको बताउँदै उनले त्यसअघि त्यो नाका नेपालले प्रयोग गर्दै आएको बताइन्। भारत चीन युद्धपछि त्यो भूगोल हामीबाट खोसिएको छ र त्यो विवादास्पद बनाइएको छ, उनले भनिन्। नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकतामाथि आँच आउने गरी दुई छिमेकीले गरेको त्यो व्यापार सम्झौताप्रति उनले खेद प्रकट गरिन्। त्यो गल्ती सच्याउन दुवै देशलाई उनले आग्रह गरिन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता नेपालको दावी प्रमाण नपुगेको भनी जारी गरेको प्रेस विज्ञप्तिप्रति उनले आपत्ति जनाइन्। त्यो दावीमा स्वयं उहाँकै दावी पुगेको छैन, किनकि सुगौली सन्धिको दफा 5 मा यो भूगोलको बारेमा प्रष्ट उल्लेख छ। भारतको ब्रिटिश राज्यका बेलाका सन्धि सम्झौता मान्ने गरेको र त्यही बेलाकै प्रमाणका आधारमा ब्रिटिश कम्पनी सरकारबाटै प्रकाशित नक्सामा पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको नक्सामा देखाइएको उनले भनेकी छिन्। त्यहाँ जनगणना गरेको तिरो कर तिरेका प्रमाण पनि नेपालसँग सुरक्षित छ, सांसद चन्दले भनिन्। भारत र चीन दुई छिमेकीले नेपालको हित विपरीत एक ठाउँमा उभिने कुरा चिन्ताको विषय रहेको उनले बताइन्। अब नेपालले नेपालको सिक्किमीकरण र तिब्बतीकरण हुने दुवै प्रवृत्तिका विरुद्ध लड्नुपर्ने परिस्थिति सिर्जना भइसकेको छ, सांसद चन्दले भनिन्। उनले यसबारे परराष्ट्र मन्त्रीबाट संसदमा आएर जानकारी दिन आवश्यक रहेको उनले बताएकी छिन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले ओह्रालो अवस्थामा रहेको देशको अर्थतन्त्र केपी शर्मा ओली प्रधानमन्त्री भएपछि लयमा फर्किएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा ओह्रालो लागेको देश अहिले अगाडि बढेको दावी गरेका हुन्। प्रचण्डजी प्रधानमन्त्री हुँदा शिक्षक कर्मचारीले तलब नपाउने अवस्था थियो, राजस्व घटिरहेको थियो। महासचिव पोखरेलले भने निर्माण व्यवसायीले काम गरेको भुक्तानी नपाउने अवस्था थियो, उद्योग व्यवसाय बन्द हुने अवस्थामा थियो। देश आर्थिक मन्दी र सङ्कटको अवस्थामा पुगिसकेको उनले बताए। तर अहिले यो सरकार बनेपछि राजस्व बढेको छ, सरकारको खर्च गर्ने क्षमता बढेको छ, शिक्षक कर्मचारीले तलबको चिन्ता गर्नुपर्ने अवस्था छैन, पोखरेलले भने। अहिले नेपाली कांग्रेस र एमाले अघि सारेका नीतिगत सुधारका कामले निजी क्षेत्र उत्साहित भएको, देशमा लगानीको वातावरण बनेको र व्यवसायी प्रेरित भएर लगानी गरिरहेको उनले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालको अध्यक्ष उपेन्द्र यादवले नेपालको संघीयता नक्कली रहेको टिप्पणी गरेका छन्। सदियौंदेखि पछाडि परेको समुदायले अपनत्व गर्न नसक्ने र सुशासनको प्रत्याभूत गर्न नसक्ने संघीयता वास्तविक संघीयता हुन नसक्ने यादवले बताएका छन्। संसारका विकसित देशहरूमा संघीयताकै कारण फड्को मारेको बताउँदै उनले भारत, अमेरिका, क्यानाडा, स्विजरल्याण्ड जस्ता देश शक्तिशाली हुँदै जानुमा संघीयताकै उपज रहेको बताएका छन्। देशलाई प्रगतिको बाटोमा लैजान विविधतालाई स्वीकार गर्न सक्ने र सबैलाई अपनत्व महसुस गर्ने वास्तविक संघीयता कार्यान्वयन जरुरी रहेको पनि अध्यक्ष यादवले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आदिवासी जनजाति समुदायका अग्रजले कुनै एक जातिका लागि मात्र नभई सिंगो देशका लागि लडेको बताएका छन्। नेपाली कांग्रेसको आदिवासी जनजाति विभागद्वारा शुक्रबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित आदिवासी जनजाति योद्धाहरू पुस्तक विमोचन र सम्मान कार्यक्रममा उनले देशको राजनीतिक परिवर्तनसँगै स्वतन्त्र र समानताका लागि अग्रज लडेर ल्याएको उपलब्धिलाई सबैले समान रूपले उपयोग गर्न वातावरण बनाउनु पर्ने बताएका छन्। तपाईँको परिवारका अग्रजले लडेको कुनै जात जातिको स्वतन्त्रताका लागि होइन, सिंगो नेपालको स्वतन्त्रता, समानता, प्रजातन्त्र र लोकतन्त्रका लागि हो। स्वतन्त्रता र समानताको उपयोग सबै जात जातिले गरे मात्र अर्थपूर्ण रहन्छ। त्यसैले हामीले लोकतन्त्रको विश्वव्यापी मान्यतासँगै नेपालको विविधतालाई समेटेर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको अभ्यासमा छौँ। यसमा भएका गल्ती कमजोरी सुधार गर्नुपर्छ, उनले भने। नेता थापाले नेपालको राजनीतिमा आदिवासी जनजातिको समावेशीकरणको इतिहास कांग्रेसबाटै सुरु भएको भन्दै विक्रमसम्म 2015 देखि पार्टीको समिति, आन्दोलन र मन्त्रीमण्डलमा सम्म समावेशी चरित्र रहेको बताएका छन्। अब हामीले देश बनाउँछु भनेर लागेका नवजमानलाई प्रेरित गर्नुपर्छ, बाँकी काम सम्पन्न गर्नुपर्छ। पार्टी निरन्तर पुस्तान्तरण चलिरहन्छ, नेपाल सधैँ रहन्छ, नेपाली कांग्रेस पनि निरन्तर चलिरहन्छ, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले सरकार अधिनायकवादतिर उन्मुख भएको आरोप लगाएका छन्। शनिबार सापकोटाले सरकार अधिनायकवाद र तानाशाहीतर्फ उन्मुख भएको आरोप लगाएका हुन्। राज्यका सबै संयन्त्रहरूलाई दुई दलीय पकड कायम गर्ने, अझ खास गरी सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र त्यसका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय संयन्त्र सबैलाई आफ्नो नियन्त्रणमा राख्ने दिशातिर अघि बढिरहेको उनले आरोप लगाए। विशेषतः नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय संयन्त्र सबैलाई आफ्नो नियन्त्रणमा राख्ने दिशातिर अघि बढिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणालाई कहिलेदेखि हटाउन अहिले हस्ताक्षर संकलन भइरहेको छ भनेर हामीलाई खबर आएको छ। त्यो प्रतिशोधपूर्ण छ, बदनियतपूर्ण छ। प्रतिनिधि सभाको उपसभामुख वैधानिक परिषदको सदस्य हुन्छ, चुनाव गरेर अर्को आउँछ। यो एक प्रकारले गैर संसदीय प्रक्रिया हो, उनले भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गौर हत्याकाण्ड राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि घेराबन्दीमा पारेर सामूहिक हत्या गर्न नपाइने जनाएको छ। पार्टी महासचिव देव गुरुङले शनिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्ने क्रममा यस्तो प्रतिक्रिया दिएका हुन्। गुरुङले गौर हत्याबारे निष्पक्ष स्वतन्त्र ढंगले न्यायिक छानबिन हुनुपर्ने बताए। केही दिनअघि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले गौर हत्याकाण्डलाई राजनीतिक घटना भनेको प्रति लक्षित गर्दै राजनीतिक प्रकृतिको घटना जस्तो देखिए पनि कानूनी रूपले घेराबन्दी गरेर सामूहिक हत्या नपाइने बताएका छन्। राजनीतिक प्रकृतिको जस्तो जुन ढंगले प्राकृतिक प्रकृतिको जस्तो घटना घटिन्छ, तर कानुनी रूपले कसैको हत्या गर्न घेराबन्दी गरेर सामूहिक हत्या गर्न पाउँदैन। राजनीतिक घटना भए पनि त्यो गर्न पाइँदैन भन्ने नै हो, महासचिव गुरुङले भने। मानव अधिकार आयोगले पनि अध्यक्ष यादवप्रति लक्षित गर्दै प्रतिवेदन बुझाएको उनले बताएका छन्। 2063 सालमा भएको गौर हत्याकाण्डको विषयमा निश्चय पनि निष्पक्ष स्वतन्त्र ढंगले न्यायिक छानबिन हुनुपर्छ भन्दै आएका छौँ। निष्पक्ष र स्वतन्त्र ढंगले न्यायिक छानबिन गरेर दोषी देखिएमा दोषी उप कानुनी कारवाही गर्नुपर्छ भन्ने कुरा पनि उठाउँदै आइरहेको विषय हो। उनले भने, यो मुद्दा तत्कालीन मधेसी जनअधिकार फोरम उपेन्द्रजीले नेतृत्व गरिरहनु भएको थियो, त्यससँग बढी सम्बन्धित देखिन्छ। मानव अधिकार आयोगले पनि त्यसै किसिमका रिपोर्टहरू दिएको देखिन्छ। सर्वोच्च अदालतले अहिलेको छानबिनका लागि दिएको परमादेशप्रति भने समय सन्दर्भका हिसाबले आशंका गर्न सक्ने ठाउँ प्रशस्त रहेको बताएका छन्। जसपा नेपाल भूमि विधेयकप्रति असन्तुष्टि जनाउँदै सरकारबाट बाहिरिनुले पनि यसमा आशंका गर्न सक्ने ठाउँ रहेको गुरुङको भनाइ थियो। सरकार छाडेको र भूमि विधेयकको विरोध गरेकै कारणबाट पनि अदालतको फैसला सरकारको राजनीतिक प्रतिशोध लिने भावना जोडेको हो कि।
कि भन्ने आशंका उठेको उनको भनाइ छ। आज आएर सर्वोच्च अदालतले जुन परमादेशको रूपमा छानबिन गर्नु भनेर आदेश दिएको छ, अब यो यस्तो समयमा आदेश दिएको छ कि यो समय सन्दर्भ हेर्दा केही आशंका उठाउने ठाउँ देखिन्छ। यो मुद्दा मूलत उपेन्द्र यादवजीले नेतृत्व गरेको जसपासँग त्यो बेलाको मधेसी जनअधिकार फोरम भन्ने थियो, अहिले जसपाको रूपमा रहेको छ। जसपासँग बढी सम्बन्धित देखिन्छ गुरुङले भने। महासचिव गुरुङले अदालतले गर्नुपर्ने कतिपय निर्णयहरूका सन्दर्भमा नीतिगत रूपमा ध्यान पुर्याउन नसकेको समेत बताएका छन्। दर्शक महानुभाव, लिपुलेक हुँदै सीमापार व्यापार गर्ने भारत चीनको सहमतिको विरोध गर्दै संयुक्त विद्यार्थी संगठनको अगुवाईमा काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन भइरहेको छ। शनिबार लैनचौर स्थित दूतावास अगाडि प्रदर्शन गरिएको हो। लिपुलेक नेपालको सार्वभौम भूभाग भएकाले भारत चीन बीच उक्त क्षेत्रमा व्यापार नाका खोल्ने निर्णयको विद्यार्थीले विरोध गरे। यस्ता सम्झौता र हस्ताक्षरले नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौमिकतालाई गम्भीर रूपमा चुनौती दिएकाले विरोध गरिनुको उनीहरूले जनाएका छन्। यो विषय सरकारलाई पनि स्पष्ट धारणा, सार्वजनिक आवश्यक कूटनीतिक पहल र राष्ट्रियता संरक्षणमा दृढ कदम चाल्न आह्वान समेत गरिएको अखिल छैटौंका अध्यक्ष सुभाष ऋषिले बताएका छन्। प्रदर्शनका सहभागीले राष्ट्रिय स्वाधीनताको रक्षा गरौं, go back India, go back China लगायत नारा लगाएका थिए। दर्शक महानुभाव, आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा युद्धविराम गर्नका लागि वार्तामा बस्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई 2 साताको समय दिएको बताएका छन्। शुक्रबार अमेरिकी टेलिभिजन नेटवर्क CNN सँगको कुराकानीमा ट्रम्पले जेलेन्स्कीसँग वार्ताको टेबलमा बस्न पुटिनलाई 2 साताको अल्टिमेटम दिएको बताएका हुन्। 2 सातासम्म वार्ताको टेबलमा नबसे आफूले ठोस निर्णय गर्ने ट्रम्पले चेतावनी दिएका छन्। 2 हप्तापछि पनि भएन भने के गर्छु भनेर निर्णय गर्छु, उनले CNN सँग भनेका छन्। गत हप्ता मात्रै ट्रम्पले अलास्कामा पुटिनसँग भेट गरेका थिए। त्यसपछि उनले व्हाइट हाउसमा जेलेन्स्की र युरोपेली नेताहरूसँग छलफल गरेका थिए। उनले युद्धविराम भन्दा स्थायी शान्ति उत्तम हुने सुझाउँदै आएका छन्। त्यसका लागि पहिलो चरणमा पुटिन जेलेन्स्की बीच द्वैपक्षीय वार्ता र त्यसपछि आफू समेत सहभागी हुने त्रिपक्षीय वार्ताको योजना अघि सारेका थिए। तर रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले पुटिन र जेलेन्स्की बीचको भेट्ने कुनै योजना नरहेको बताएका छन्। यसले वार्ताको गति फेरि रोकिने संकेत दिएको छ। अलास्कामा ट्रम्पले पुटिनसँग चाँडै भेट हुन सक्ने बताएका थिए। त्यतिबेला पुटिनले अर्को भेट मस्कोमा हुन सक्ने बताएका थिए। शुक्रबार ओभलमा अफिसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले भने, 2 हप्तापछि कुन दिशामा जाने भनेर म निर्णय गर्छु, दुई मध्ये एउटाको पक्षमा जान्छु, त्यसपछि उनीहरूले बुझ्नेछन्। उनले पुटिनसँग अलास्कामा खिचिएको फोटो पनि पत्रकारलाई देखाएका थिए। सँगै अलास्कामा पुटिनले आफूलाई सम्मानजनक व्यवहार गरेको दावी पनि गरे। ट्रम्पले पुटिन आगामी विश्वकपका लागि अमेरिकामा आउने वा नआउने विषय पनि यिनै 2 हप्ताभित्रको घटनाक्रममा निर्भर हुने बताएका छन्। नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै।
सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर। सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर। वैदेशिक हस्तक्षेप बन्द गर। भारतीय सेना कालापानी छोड। भारतीय सेना कालापानी छोड। भारतीय सेना कालापानी छोड। भारतीय सेना कालापानी छोड। लिपुलेक लिम्पियाधुरा हाम्रो हो। लिपुलेक लिम्पियाधुरा हाम्रो हो। संयुक्त।